के अब सागरलाई देखाउला त कुन अवस्थामा छ भनेर। यता बिचारी कान्छी भने आफ्नो माइती घरमा पुग्न साथ आफ्नो श्रीमान सागरलाई सम्झेर ठाउँको ठाउँ बेहोस भएर मरेको देखाएको छ। के साँच्चीकै कान्छी मरेकै हो त, या त बेहोस भएर पहिलेकै रोग लागेर ढलेको त होइन? दर्शकबिन उता बुवा यता आमा मरेको देखाएको छ भने यता बिचारी कान्छीको दुईवटा छोरीको हालत के हुन्छ होला? उता सागरको मृत्यु ट्रकले हानेर धुलोपिठो पार्यो भनेर त्यत्रो समाचारमा र टिकटकमा कान्छीको सिउँदो पखालेको भिडियो भने जताततै भाइरल भएको छ। यत्रो ठुलो घटना घट्दा पनि किन आएन त सागरको बुवा? आखिर कहाँ र कता होला त सागरको बुवा? कतै सागरलाई ठुलै समस्या वा ठुलै एक्सिडेन्ट भएर ठल्ल परेर उसकै आफ्नो बाउले आफूसँगै राखेको त होइन? यता बिचारी कान्छीलाई भने अहिलेसम्म विश्वास भएको छैन कि मेरो श्रीमान मरेको छ भनेर र मेरो श्रीमान बाहिर काममा जानुभएको छ र मलाई लिन अवश्य आउनुहुन्छ भनेर बिचारी कान्छी भने आफ्नो श्रीमान सागरको पर्खाइमा बसिरहेका छिन्। तर यता कान्छीको बुवा आमा र दाइले भने बिचारी कान्छीलाई तिम्रो श्रीमान तिमीलाई लिन तिम्रै माइती घरमा आउनुहुन्छ भनेर झुट बोलेर आफूसँगै लिएर घर लिएर गएको हुन्छ। किनभने बिचारी कान्छीको भने होसमै नै छैन, त्यति धेरै माया गर्ने श्रीमान मरेकोले। तर यता अन्तिममा भने जब एक्कासी बिचारी कान्छी भने बेहोस भएर भुइँमा लड्छिन् र आफ्नो छोरीलाई एक्कासी बेहोस भएर भुइँमा लडेको देखेपछि सबैजना भने आत्तिन्छन् र कान्छीलाई होसमा ल्याउनको लागि पानी छाप्छन्। तर कान्छी भने होसमा आउँदैनन् र कान्छी होसमा नआएपछि कान्छीको बुवाले भने आफ्नो छोरीको नारी समाउँछन् र नारी समाउँदा नारी नचलेपछि बिचरा कान्छीको बुवा भने छोरी मरिन् भनेर रुन थाल्छिन् र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै कान्छीको पनि मृत्यु भएकै हो त? तपाईहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छीको मृत्यु नभएको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा कान्छी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।